नमस्ते। सकारात्मक सन्देश। के हो ठुलो जगतमा, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। आजको सकारात्मक सन्देशको क्रममा हामीलाई सामान्यतया के लाग्छ भने के आफूभित्रको कमजोरीहरू चिन्न सकियो भने ठुलो लक्ष्य लिनेहरूलाई त्यहाँ पुग्नको लागि सजिलो बन्न सक्छ र कहीँ आफ्नो कमजोरी देख्दा लक्ष्यमा भौतारिन्छ कि भन्ने जिज्ञासा हुन सक्छ। म यसको उत्तरमा हो, ठिक हो, यदि आफ्ना कमी कमजोरीहरू हामी चिन्न सक्यौँ भने हाम्रो अगाडिको यात्राको लागि सजिलो बन्छ। जस्तै उदाहरणको लागि तपाईलाई के लाग्छ भने मैले अझै प्रगति गर्नको लागि, मैले सफलता पाउनको लागि मलाई बिहान 6 बजे उठ्न जरुरी छ। तर तपाईले एलार्म पनि लगाउनुहुन्छ 6 बजे उठ्नको लागि। 6 बजे एलार्म बज्छ, तर तपाईले त्यो एलार्मलाई बन्द गरेर एकछिन, दुईचोटि बज्छ, फेरि एकछिन, अनि तपाईँ 7 बजे बल्ल उठ्नुहुन्छ। तपाईलाई थाहा छ यो मेरो कमजोरी हो, मैले यसलाई सुधार्नुपर्छ, तर किन तपाईले यसलाई सुधार्न सक्नुभएको छैन? हुनसक्छ तपाईको ठुलै प्रगतिको लागि यो 1 घन्टाको समय महत्त्वपूर्ण थियो। आउनुहोस्, आज पनि फेरि कथाबाट नै अलिकति स्पष्ट पारौँ। के भएछ भने पुरानो समयमा एउटा राज्यको राजा आफ्ना अनेकौं वर्ष, जन्मदिनका अनेकौं वर्ष विभिन्न किसिमका उत्सवहरू मनाएर रमाइलो गरेर जन्मोत्सव मनाउने गर्थे। यो पटक उनलाई अलि भिन्नै तरिकाबाट जन्म उत्सव मनाउने मन भयो। कसैको कल्याण पनि गर्ने, आफ्नो जन्मदिनको बहानामा खुसी बनाउने। उनले के सोचे भने आफ्नो राज्यका कुनै पनि कारणले गर्दा बन्द भएका बन्दीहरूलाई, कारागारमा बन्द भएका बन्दीहरूलाई भेटेर उनीहरूसँग उनीहरूको सुख दुःख गुनासो सुन्ने र उनीहरूका मनका इच्छाहरू पुरा गर्ने, यस्तो सोच आयो। जन्मदिनको दिन प्रशासनसँग सल्लाह गरेर, जेल प्रशासनसँग सल्लाह गरेर जेलमा पुग्यो। एउटा कोठामा छुट्टै छुट्टै बन्दीहरूलाई भेट्ने व्यवस्था मिलाइयो। पहिलो बन्दीलाई बोलाइयो अनि राजाले भने, आज मेरो जन्मदिन, खुसीको दिन, आज म तिमीसँग तिम्रा कुरा सुनेर तिमीलाई खुसी बनाउन चाहन्छु, तिम्रो मनको इच्छा पुरा गर्न चाहन्छु, भन के छ तिम्रो इच्छा? त ऊ गदगद भयो, खुसी भयो। सरकार, मलाई लामो समय यो जेलभित्र बसेको कारणले गर्दा आफ्ना परिवार बच्चाहरूको याद आइरहन्छ, एकपटक भेट्ने मौका मिलाइदिए कृतज्ञ हुने थिएँ, खुसी हुने थिएँ। तुरुन्तै आदेश गरियो। राजाको आदेश अनुसार उसलाई आफ्नो परिवारका सदस्यहरूसँग भेटघाटको चाँजोमाझो मिलाइयो। यस पछाडि दोस्रो बन्दीलाई बोलाइयो र सोधियो, भन, आज मेरो जन्मोत्सव, तिमी के चाहन्छौ? म खुसी छु। उसले भन्छ, सरकार, लामो समयदेखि जेलमा बस्दा बस्दा मन परेको इच्छा लागेको भोजन खान पाए खुसी हुने थिएँ। त के के चाहिन्छ? उसको चाहना अनुसार खानेकुराहरू व्यवस्था गरियो। तेस्रो बन्दीलाई बोलाइयो। कारागारभित्र सुत्नको लागि सुविधा राम्रो भइदिएदेखि खुसी हुने थिएँ, व्यवस्था गरियो। चौथोलाई बोलाइयो। कारागारभित्र खेल्नको लागि साधनहरू भइदिए खुसी हुने थिएँ, त्यो व्यवस्था गरियो। पाँचौँलाई बोलाइयो। कारागारभित्र बाहिरको समाचार सुन्न र मनोरञ्जनको लागि मुभीहरू हेर्नको लागि व्यवस्था मिलाइदिए खुसी हुने थिएँ, त्यो व्यवस्था मिलाइयो। यसै गरी क्रमशः सबै बन्दीहरूलाई एक एक गरेर बोलाइयो र उनका आवश्यकताहरू बुझियो र इच्छा पुरा गरियो। हेर्नुहोस्, आज यसरी राजा खुसी भएर म खुसी छु, तिमीलाई जे चाहिन्छ त्यो दिन्छु भनेर भनेको बेलामा के बन्दीहरूले जेलबाट मुक्तिको लागि भन्नुपर्ने थिएन र? तर कुनै पनि बन्दीले त्यस्तो भनेनन्। यो एउटा कथाको माध्यमबाट हाम्रो जीवनको वास्तविकता पनि यस्तै छ। हेर्नुहोस्, जब तपाईँ आफूभित्रको कमजोरी चिन्नुहुन्छ नि, उनीहरूले जेलभित्र बस्दा बस्दै के गरे? जेलमा अभ्यस्त भए र जेललाई नै जीवनको आधार बनाए। यस्तै हामी आफूले गरेका, आफूले अनुभव गरेका, आफूले जानेका, आफूले हिँडेको बाटो, यसमा हामी अभ्यस्त भयौँ। यदि फराकिलो हुनु छ भने हामीले कहाँ छ हाम्रो कमजोरी, के छ हामीभित्र कमी, समस्या, यसलाई चिन्न, जान्न, बुझ्न र निक्लनको लागि कमिटमेन्ट गर्न, सङ्कल्प गर्न जरुरी छ। त त्यसको लागि म कथा मात्रै भन्दैन, उपाय पनि तपाईहरुसँग निवेदन गर्छु। के गर्नुहोस् भने मानव भएका कारणले गर्दा हामीभित्र कमजोरी हुनु अन्यथा होइन, यसलाई अन्यथा लिनु पर्दैन। हो, कतिपय कमजोरीहरू अरूसँग नबताउँदा हुन्छ, जरुरी छैन, तर आफूले चिन्न जरुरी छ, किनकि आफ्नो प्रगति गर्नु छ नि। त तपाईँ के गर्नुहोस् भने एकछिन शान्त भएको बेला आँखा बन्द गरेर 5 मिनट आँखा बन्द गरेर सरसर्ती महत्त्वपूर्ण 5वटा आफ्ना कमजोरीहरूलाई सम्झाउनुहोस्। आँखा खोलेपछि एउटा कापीमा लिपिबद्ध गर्नुहोस्, लेख्नुहोस्। त्यसलाई आज छोडिदिनुहोस्, भोलि बिहान उठ्ने बित्तिकै बिस्तरामै बसेर ती 5वटा आफूले लेखेका आफ्ना कमजोरीहरूलाई सम्झनुहोस्, पढ्नुहोस् अनि सङ्कल्प गर्नुहोस्, मेरो प्रगतिको लागि मेरा यी कमजोरीहरू बाधक हुन् र यसको समाधान मैले नै गर्ने हो। म बाचा गर्छु, अब यी मेरा कमी र कमजोरीहरूलाई म सुधार गर्नेछु। साँच्चै हेर्नुहोस्, तपाईँको जीवनको यात्रा सकारात्मक हुनेछ, सजिलो हुनेछ। तपाईँको गन्तव्य र लक्ष्य अझै सजिलोसँग पुग्नको लागि मद्दत गर्नेछ। हामी हरेकले चाहन्छौँ जीवनमा प्रगति होस्, समृद्धि होस्, सुख होस्, शान्ति होस्। यो कहीँ बाहिरबाट बर्सने, कहीँ अरूबाट पाइने सम्भावना कम छ। यदि स्वयंले स्वयंभित्रका समस्याहरूलाई चिन्न सक्यौँ र राम्रा गुणहरूलाई अझै परिष्कृत गर्न सक्यौँ भने हाम्रो सफलताको सूत्र यही हो, सफलताको रहस्य यही हो। हेर्नुहोस्, एउटा कालो कपडा हुन्छ नि जुन हामीले लगाउँछौँ, त्यो कालो कपडामा काला काला छिटाहरू, फोहोरहरू भयो भने टक्क देखिँदैन।
किनकि कपडा नै कालो छ, बेस नै कालो छ। तर सेतो कपडामा सानो पनि दागी लाग्यो भने टक्क देखिन्छ। तपाईँ के बुझ्नुहोस् भने जब तपाईँ सफा हुन सुरु गर्नुहुन्छ, तपाईँले आफ्ना सानसाना कमजोरीहरू टक्क देख्नुहुन्छ। यो राम्रो लक्षण हो। तर कमजोरी देखेर म कमजोर छु गिल्टी फिल गर्नको लागि होइन, अपराधबोध महसुस गर्नको लागि होइन, आफ्नो कमजोरीलाई चिन्ने र कमजोरीलाई निकाल्नको लागि आफ्नो 100% प्रयत्न लगाउने। आजको यो कथा र सकारात्मक सन्देशबाट बिदा हुनु अगाडि फेरि अर्को पटक यस्तै राम्रा राम्रा सकारात्मक सन्देश लिएर आउने बाचा गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। सबैको शुभ होस्, कल्याण होस्, जय होस्। नमस्ते।